मेरो रौतहट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी नेपाली व्याकरण अन्तर्गत पदसङ्गति लिएर उपस्थित भएका छौँ। पदसङ्गतिमा सम्पूर्ण सम्बन्धी यहाँ सम्पूर्ण जानकारी दिनेछु। ल त सुरु गरौँ। तपाईँले देखिरहनु भएछ तलका वाक्यमा नमिलेका कुराहरू पत्ता लगाई मिलाएर लेख्नुहोस् भनिएको छ। कान्छी गयो, सानो बाबु रोई, हामी भात खान्छु, तपाईँ घर जा, त मेरो घर आउनुभयो, उसको बहिनी बाटी छ, हामीले सेतो हिमालहरू देख्यौँ, म बजार गयो। अब यी वाक्यहरूमा के के नमिलेका छन् त पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यसलाई मिलाएर लेख्दाखेरि कस्तो हुन्छ त, अर्थात् यसमा भएका त्रुटिहरूलाई पहिचान गरेर हामीले लेख्यौँ भने कस्तो हुन्छ त। अब हेरौँ, यसलाई माथिको वाक्यमा भएका त्रुटिहरू सच्याएर मिलाएर लेख्दा यस्तो लेख्न सकिन्छ। कान्छी गई, सानो बाबु रोयो, हामी भात खान्छौँ, तपाईँ घर जानुहोस्, त मेरो घर आइस, उसकी बहिनी बाटी छे, हामीले सेता हिमालहरू देख्यौँ, म बजार गएँ। यस प्रकार हामी के भन्न सक्छौँ भने वाक्य शुद्ध वा त्रुटिरहित हुनका लागि वाक्यभित्रका विभिन्न पदका बीच मेल हुनु आवश्यक छ। वाक्यभित्र कर्ता र क्रियाका बीचमा लिङ्ग, वचन, पुरुष र आधारका आधारमा मेल आवश्यक हुन्छ। यस्तो मेललाई नै हामी पदसङ्गति भन्छौँ। पदहरूको सङ्गतलाई नै हामी पदसङ्गति भन्छौँ। पदसङ्गतिको आधार र स्थानबारे बुझ्न यो तालिका अति महत्त्वपूर्ण रहेको छ। यो तालिकाको राम्ररी अध्ययन गरौँ। यो त नमिलेका वाक्य दिएको छ एकातिर, अर्कोतिर मिलेका वाक्य दिएको छ भने सङ्गतिको आधार दिएको छ, त्यस्तै सङ्गतिको स्थान दिएको छ। केटी आयो, हामी जान्छ, म बजार गयो, मामा आयो। यो चाहिँ कर्ता र क्रियाका बीचमा चाहिँ सङ्गतिको स्थान रहेको छ, लिङ्ग, वचन, पुरुष, आधारका आधारमा। केटो आयो, केटी, यसलाई मिलाउँदा केटी आई हुन्छ। यो लिङ्गको आधारमा। कर्ता जुन लिङ्गको छ क्रियापद पनि त्यही लिङ्गको राख्ने, कर्ता जुन वचनको छ क्रियापद पनि त्यही वचनको प्रयोग गर्ने, कर्ता जुन आधारको छ क्रियापद पनि त्यही आधारको प्रयोग गर्ने र पुरुष जुन पुरुष छ त्यही पुरुषकै कर्ता अनुसारको क्रियापद प्रयोग गर्ने। यस्तै कर्ता र क्रियाका बीचमा हुने सङ्गति हो। यो चाहिँ लिङ्ग, वचन, पुरुष र आधारका आधारमा हुन्छ। त्यस्तै विशेषण र विशेष्य, भेदक र भेद्य, नाम र सर्वनामका बीचमा पनि हामीले पदसङ्गति मिलाउन आवश्यक हुन्छ। सानो बहिनी आई, यसलाई मिलाएर लेख्दा सानी बहिनी आई, यो चाहिँ विशेषण र विशेष्यका बीचमा सानी बहिनी। त्यस्तै लाक्पाको बहिनी मिलाउँदा लाक्पाकी बहिनी, यो चाहिँ भेदक र भेद्यका बीचमा। त्यसै गरेर आमा घरमा हुनुहुन्छ, उनी बिरामी छन्, यहाँ मिलाउँदाखेरि आमा घरमा हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ, यो चाहिँ नाम र सर्वनामका आधारमा चाहिँ सङ्गति मिलाइएको छ। यसरी चाहिँ सङ्गतिको आधार लिङ्ग, वचन, पुरुष र आधार हुन्छ भने सङ्गतिको स्थान कर्ता र क्रिया, विशेषण र विशेष्य, भेदक र भेद्य, नाम र सर्वनाम रहेको हुन्छ। यी कुराहरूलाई चाहिँ हामीले बोध गरेर राम्रोसँग गऱ्यौँ, बुझ्यौँ भने चाहिँ हामी वाक्य गठन राम्रोसँग गर्छौँ। पदसङ्गति वाक्य गठनमा मिलाउनु आवश्यक छ। तसर्थ हरेक कुरा लेख्दाखेरि पदसङ्गतिको अति नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अब हामी अगाडि बढौँ। त्यस्तै गरेर पदसङ्गतिका लागि चाहिँ हामीले वाच्यगत पदसङ्गति पनि मिलाउनु पर्ने आवश्यक हुन्छ। जस्तो कर्तृवाच्यमा कर्ता र क्रियाका बीचमा सङ्गति हुन्छ भने कर्मवाच्यमा कर्म र क्रियाका बीचमा सङ्गति कायम गर्नुपर्छ। जस्तो रामले भाइलाई पिट्यो भन्दा यहाँ राम कर्ता अनुसार चाहिँ पिट्यो प्रयोग गरिएको छ क्रियापद। अब कर्मवाच्यमा रामद्वारा भाइ पिटियो, अब यसमा राम अनुसारको होइन कि भाइ कर्म अनुसारको चाहिँ क्रियापदको प्रयोग हुन्छ। त्यस्तै उसले बहिनी पिट्यो, यहाँ चाहिँ कर्ता अनुसारको छ भने ऊद्वारा बहिनी पिटी, अब यहाँ कर्म अनुसार बहिनी अनुसारको चाहिँ क्रियापदको स्वरूप पदसङ्गति मिलाउनुपर्छ। फुलचनले मिठा गीतहरू सुन्यो, फुलचनद्वारा मिठा गीतहरू सुने, अब त्यहाँ मिठा गीतहरू कर्म अनुसार चाहिँ क्रियापदको स्वरूप मिलाइएको हुन्छ। त्यस्तै गरेर भाववाच्यमा क्रिया मात्र प्रधान हुने भएको हुँदा चाहिँ क्रिया जहिले पनि तृतीय पुरुष एक वचन अनुरूप चाहिँ मिलाउने गरिन्छ। उदाहरण देखिरहनु भएको छ। यसरी चाहिँ हामीले वाच्यगत पदसङ्गतिमा पनि ध्यान दिनु आवश्यक छ। वाच्यगत पदसङ्गति पनि मिलाउनु आवश्यक छ। यस प्रकार चाहिँ अब हामी के भन्न सक्छौँ भने वाक्यमा भएका पदहरू बीचको आपसी मेल नै पदसङ्गति हो। वाक्यमा कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियाको लिङ्ग, वचन, पुरुष र आदर मिलाउनुलाई नै पदसङ्गति भनिन्छ। पदसङ्गति मिलाउँदा कर्ता र क्रियाको साथै विशेषण र विशेष्य, नाम र सर्वनाम तथा भेदक र भेद्यका बीचमा पनि मिलाउन आवश्यक हुन्छ। अब यो नमुना प्रश्न र उत्तर हो। दिएको अनुच्छेदलाई सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस्। यहाँ 4 वाक्यको अनुच्छेद दिएको छ। यो चाहिँ 11 कक्षामा चाहिँ यो ढङ्गबाट प्रश्न सोध्ने गर्दछ। यो 11 को नमुना प्रश्न पनि बाट लिइएको हो। यो अभ्यासका लागि हो नमुना प्रश्न। यसको नमुना उत्तर पनि रहेको छ। अब नमुना उत्तर हेरौँ। उत्तर लेख्दाखेरि हामीले यसरी लेख्नुपर्छ। मेरी आमा पहाडमा बस्नुहुन्छ, उहाँ असल हुनुहुन्छ, यसरी चाहिँ मिलाएर लेख्नुपर्छ। त्यस्तै यो अर्को नमुना प्रश्न, यसको नमुना उत्तर पनि रहेको छ। यसरी चाहिँ हामीले उत्तर लेख्नुपर्ने हुन्छ। अब चाहिँ नमुना प्रश्न, यिनीहरूको उत्तर चाहिँ तपाईँ आफै लेख्ने अभ्यास गर्नुहोस्। त्यस्तै गरेर यो अर्को नमुना प्रश्न उत्तर लेख्ने प्रयास गर्नुहोस्। हस् त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु हुन अनुरोध गर्दछु। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र धेरैभन्दा धेरै साथीको माझ पुर्याउनका लागि सेयर पनि गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आजलाई यति नै। अर्को भिडियोमा अर्को व्याकरण सम्बन्धी छलफल गर्नेछौँ। हस् त धन्यवाद।